जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, जय राधा माधव कुञ्ज बिहारी। यशोदानन्दन ब्रज जन रञ्जन, यशोदा नन्दन ब्रज जन रञ्जन, जमुना तीरा वनचारी, जमुना तीरा वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी।
समादरणीय भक्त सज्जन वृन्दहरूमा कोटि कोटि नमन। मेरो नाम हो निर्दोष निताई दास र फेरि आज पनि यहाँहरूका माझ श्रीमद् भागवतको अर्को अत्यन्त सुन्दर, अत्यन्त हृदयस्पर्शी भागवत कथा, कृष्ण कथा लिएर उपस्थित भएको छु। र अब आशा गर्दछु म हजुरहरू समक्ष यो भिख माग्न चाहन्छु कि अब हजुरहरूले मलाई ऐश्वर्यको होइन, धनको होइन, नोटको भिख होइन, हजुरहरूले मलाई समयको भिक्षा दिनुपर्नेछ। अब आधा घन्टा 45 मिनटको समय कृपया हजुरहरूले मलाई भिक्षा दिनुहोला, आफ्नो समय खर्च गर्नुहोला, भागवत कथा सुन्नको लागि कान दान गर्नुहोला, ताकि मैले जो भागवत कथा गरिरहेको छु, कृष्ण कथा गरिरहेको छु, मलाई पनि त्यसबाट भक्ति प्राप्त होस् र हजुरहरू जो श्रोताहरू हुनुहुनेछ हजुरहरूलाई त झन् डबल भक्ति प्राप्त होस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। प्यारा भक्त सज्जन वृन्द, श्रीमद् भागवतको अविरल धारा, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। प्यारा भक्त सज्जन वृन्द, श्रीमद् भागवतको अविरल गंगा धारा प्रभावित भइरहेको छ र त्यो अविरल गंगा धारामध्ये आज एउटा धाराबाट हामीहरूले भागवत कथा गर्न लागिरहेका छौँ। हामीहरूले आज श्रीमद् भागवतको स्कन्ध 1 अध्याय 8बाट यो अत्यन्त सुन्दर र अत्यन्त मन्त्रमुग्ध पार्ने, हृदयलाई नै स्पर्श गर्ने, हृदयको गहिराईमा गएर छुने महान भक्तको महान कथा आज यहाँहरूका माझ म प्रस्तुत गर्न जाँदैछु। मैले अघि नै भने, अब म यहाँहरूसँग समयको भिक्षा माग्नको लागि आफ्नो हात अगाडि बढाउँछु। कृपया समय दान दिनुहोला। हरे कृष्ण, श्री राधे। प्यारा भक्त सज्जन वृन्द, इतिहासमा यस्ता धेरै महान महान भक्तहरू जन्मिनुभयो। यस धराधाममा धरती माताले यत्तिका महान महान आत्माहरूलाई जन्माउनु भयो, जसले आफ्ना महान महान कार्य, जसले आफ्ना महान महान कृत्यहरूले भगवानलाई प्रसन्न पार्नुभयो, भगवानलाई आफ्ना समक्ष आउन बाध्य गराउनुभयो, भगवानलाई कसैले डोरीले बाँध्नुभयो, भगवानलाई कसैले आफ्नो काखमा खेलाउनुभयो, भगवानलाई कसैले चुम्बन गर्नुभयो, भगवानलाई कसैले पिल्लरबाट आउन बाध्य गराउनुभयो, भगवानलाई भक्तहरूले आफ्नो प्रेमद्वारा बाध्य नै गराउनुभयो। वास्तवमा भगवान श्री कृष्ण आफ्नो भक्तको प्रेमको वशमा हुनुहुन्छ, न योगीहरूको ध्यानको वशमा हुनुहुन्छ, न महान महान उपासकहरूको उपासनाको वशमा हुनुहुन्छ, न महान महान ज्ञानीहरूको ज्ञानको वशमा हुनुहुन्छ। भगवान श्री कृष्ण त आफ्नो भक्तको वशमा हुनुहुन्छ। भक्तले उहाँलाई जसरी राख्नुहुन्छ त्यसै गरी उहाँ आसीन हुनुहुन्छ। जसरी जे जे कुरा भक्तहरूले खुवाउनुहुन्छ त्यही त्यही कुरा खाइबक्सनुहुन्छ। वास्तवमा भक्तिभन्दा महान केही पनि छैन।
हरिभक्तिभन्दा महान यदि यो संसारमा कसैले केही छ भन्छ भनेदेखि वास्तवमा उसको दिमागमा चाहिँ समस्या छ भनेर बुझ्नु पर्यो। जुन क्रियाले, जुन कर्मले तपाईँ स्वयं सारा ब्रह्माण्डलाई आफ्नो वशमा राख्नुभएका भगवान श्री हरिलाई तपाईँ आफ्नो वशमा राख्न सक्नुहुन्छ भने अब त्यो प्रक्रिया, त्यो विधिभन्दा सर्वश्रेष्ठ कुनै अरू विधि होला त? पक्कै पनि छैन। माता यशोदाले उनै प्रभुलाई दाम्लाले बाँध्न खोज्नुभयो। माता यशोदाको जुन उत्साह, प्रभुलाई आफ्नो हृदयमा बाँध्ने उत्साह देखेर प्रभुले जसलाई सम्पूर्ण ब्रह्माण्डलाई जसले बाँध्नु भएको छ उहाँ बाँधिनुभयो आफ्नी आमाको हातको डोरीबाट र दामोदर नामले प्रख्यात भइबक्सनुभयो। प्यारा भक्त सज्जनवृन्द, उहाँको लीलाको कति गुणगान गरौँ, उहाँको महिमाको कति प्रशंसा गरौँ, यो शब्दले उहाँको महिमा, उहाँको लीलाको गुणगान गरेर सकिँदै सकिँदैन। मानव जिब्रो, मानव शब्दकोशको शब्दले कसरी प्रभु, अनन्त प्रभुको गुणगान गर्न सक्छ? त्यो सम्भव छैन। तर पनि आज यो श्रीमद् भागवत कथामा म एउटा क्षुद्र जीव, म एउटा तुच्छ जीव हजुरहरू समक्ष असीम प्रभुको गुणगान गर्न जाँदैछु, जुन मेरो बसको कुरो होइन। म हजुरहरूकै आशीर्वाद चाहन्छु, महान भक्तवृन्दहरूकै चरण कमलको धुली प्राप्त गरेर प्रभुको गुणगानको थोरै थोरै मात्र गुणगान गर्न सक्छु कि भन्ने यो अपेक्षा राख्दछु, यो याचना गर्दछु। कृपया ममाथि महान भक्तहरूको कृपा वर्षियोस्, प्रभुपादजीको कृपा वर्षियोस्, महान महान समर्पित भक्तहरूको आशीर्वाद वर्षियोस्। आज मैले यहाँहरूका माझ जुन कथा प्रस्तुत गर्न लागिरहेको छु, यो कथा अत्यन्त दिव्य छ। किन यो कथा दिव्य छ? यो कथा अद्वितीय छ, यो कथा पृथक छ। हामीहरूलाई थाहा छ, महान महान भक्तहरूले महान महान प्रार्थनाहरू गर्नुभएको छ भगवान समक्ष। ध्रुव महाराजको प्रार्थना छ, प्रहलाद महाराजको प्रार्थना छ, अनेकौं भक्तवृन्दहरूले प्रभु समक्ष आफ्नो प्रार्थना टक्र्याउनु भएको छ। भक्तहरूको पनि अनेकौं लेभलहरू छ। शुद्ध भक्तहरूले शुद्ध प्रार्थना गर्नुहुन्छ, त्यसमा अलिकति पनि भौतिकताको लेस मात्र पनि भौतिकताको मिश्रण हुँदैन, त्यसलाई अनन्य भक्ति भनिन्छ। अनन्य भक्ति भनेको अलिकति पनि भौतिक इच्छा र भौतिक लालसा नमिसिएको भक्ति। हेर्नुहोस्, यसलाई भनिन्छ अनन्य भक्ति। अनन्य भक्ति, अनन्य प्रार्थनाहरूमध्ये कुन्ती देवीको प्रार्थनालाई सम्भवतः श्रीमद् भागवत भक्तहरूका सम्पूर्ण प्रार्थनाहरूमध्येको सबैभन्दा उत्कृष्ट प्रार्थनाका रूपमा लिएको छ र सबभन्दा सबभन्दा पृथक। आजसम्म यस्तो प्रार्थना कुनै पनि भक्तवृन्दको मुखारबाट निस्किएको छैन। भक्तवृन्दहरूले महान प्रार्थना गरिबक्सेको छ, तर जुन प्रार्थना कुन्ती देवीले गरिबक्सिनु भएको छ त्यो प्रार्थना भने साँच्चै नै सम्पूर्ण भक्तहरूले, विशेष गरी यो भौतिक जगतमा दुःख पाइरहेका जीवहरूले, भौतिक जगतमा रुमलिरहेका भक्तवृन्दहरूले कुन्ती देवीको प्रार्थनालाई सधैँ स्मरण गर्नुपर्दछ, सधैँ हृदयङ्गम गर्नुपर्दछ र सधैँ चिन्तन गर्नुपर्दछ। आज यिनै महान भक्तिनी कुन्ती देवी र उनको प्रार्थनालाई मैले यहाँहरू समक्ष लिएर आएको छु। कुन्ती देवी, कुन्ती वास्तवमा भगवान श्रीकृष्णकी फुपू हुनुहुन्छ। अर्जुनकी आमा, पाँच पाण्डव लगायत अर्जुनकी आमा हुनुहुन्छ। कुन्तीले कति दुःख पाउनुभयो भन्ने कुरा त यहाँहरूले सुनिसक्नु भएको छ, महाभारतमा पनि हामीहरूले देखिसकेका छौँ। कुन्तीका श्रीमानका नाम थियो पाण्डु। पाण्डु जब बितेर गए, विशेष श्राप थियो, त्यो श्रापको प्रसङ्ग म कुनै समय तपाईँलाई बताउनेछु। अब म यहाँहरूका माझ कुन्ती देवीको प्रार्थना तथा स्तुतिहरू सुनाउन जाँदैछु, कुन्ती देवीको कथा सुनाउन जाँदैछु कि कुन्ती देवीले कसरी भगवानको स्तुति गरिन्, कसरी भगवानको प्रार्थना गरिन्। कुन्ती देवीको यो प्रार्थना सुनिसकेपछि धेरै भक्तवृन्दहरूको आँखाभरि आँसु टप्किन सक्छ। प्यारा भक्तवृन्द, आँखाबाट आँसु झर्न सक्छ, किनकि चान्चुन प्रार्थना र चान्चुन स्तुति गर्नुभएको छैन कुन्ती देवीले। सानोतिनो स्तुति र सानोतिनो प्रार्थना भगवानसँग वरदान मागेकी छैनन् कुन्ती देवीले। ध्यान दिएर सुनौ, विशेष गरी जो हामी भौतिक जगतमा छौँ, दुःख पाइरहेका छौँ अथवा सुख पाइरहेका छौँ, कुनै पनि भौतिक स्थितिमा रहेका छौँ, हामी भक्तवृन्दहरूको लागि, हामी यस भौतिक जगतमा रुमलिएका जीवहरूको लागि कुन्ती देवीको प्रार्थना एउटा ठुलो उत्साहको स्रोत बन्नेछ। भगवान श्री कृष्णको चरण कमलको नजिक जानको लागि एउटा महान उत्प्रेरक बन्न सक्दछ, कोसे ढुङ्गो बन्न सक्दछ। म विशेष अनुरोध गर्दछु, कृपया यो प्रार्थना र यो कथालाई अब हजुरहरूले नछुटाउनु होला। प्यारा भक्त सज्जनवृन्द, कुन्ती देवीले कति दुःख पाइन् भन्ने कुराको लेखाजोखा सायदै गर्न सकिँदैन होला। यति दुःख कष्ट उनले भोगिन्। हेर्नुहोस्, आफ्ना श्रीमान बितेर गए, आफ्ना श्रीमानले छोडेर गए संसारमा, र पाँच पाँचजना टुहुरा छोराहरूको सम्पूर्ण जिम्मेवारी अभिभारा आफ्नो शिरमा, आफ्नो काँधमा बोकेर कुन्ती देवी एउटी महिला कति दुःख पाइन्। वन वन भौतारिएर हिँडिन्, आफ्नो ज्यानको बाजी लगाएर आफ्ना पाँच पाँचजना छोराहरूको ज्यान रक्षा गर्नको लागि लागि परिन्। हामीहरूले महाभारतको कथाबाट थाहा पाउँदछौँ, महाभारतको कथाबाट हामीहरूले सुन्दछौँ कि कौरवहरूले पाँच पाण्डवहरूलाई कतिसम्म दुःख दिए, कि पाँच पाण्डवहरू र कौरवहरू वास्तवमा दाजुभाइहरू हुन्। उनीहरू सबै कुरुवंशबाट आएका थिए। पछि पारिवारिक केही द्वन्द्व भयो, पारिवारिक केही मनमुटाव भयो र त्यसपछि धृतराष्ट्रका छोराहरूलाई मात्र कौरव भनियो अथवा कुरुवंश भनियो र पछि पाण्डवहरूका छोरा पाण्डुका छोराहरूलाई पाण्डव भनियो र यसरी परिवारमा विभाजन भयो। पाँच पाण्डवहरू सोझा थिए, उनीहरूको बाउ थिएनन्, संरक्षित थिएनन्। यो संसारमा पहिल्यैदेखि यो संसारको एकदमै पापपूर्ण नीति के हो भन्दा जसको कोही सहारा छैन, जो बेसहारा छ, जसको बाउ हुँदैन, जसको आफ्नो भन्ने कोही हुँदैन, उसलाई सबैले थिचोमिचो गर्छन्, उसलाई सबैले हेला गर्छन्, पेल्छन्। वास्तवमा पाँच पाण्डवहरूलाई भएको पनि यही हो, किनकि उनीहरूको बाउ थिएन। बाउ नभएको कारणले गर्दाखेरि उनीहरू आफ्नो आमाको पूर्ण संरक्षणमा थिए र यसरी पूर्ण संरक्षण, आफ्नी आमाको पूर्ण संरक्षणमा रहेको कारणले गर्दाखेरि अरूहरूले पाँच पाण्डवहरूलाई हेप्नु विधि हेपेका थिए। कति कष्ट दिए, कति दुःख दिए। हेर्नुहोस्, टुहुरा ती बालकहरूलाई कौरवहरू 100 भाइ छोराहरू मिलेर कति मार्न खोजे, एकचोटि मात्र होइन, बार बार। कहिले कि त धारिलो हतियार प्रहार गरेर मार्न खोजे, कहिले रोटीमा बिख मिलाएर रोटी खुवाएर मार्न खोजे, र कहिले सुन्दर घर बनाएर ल आओ बस तिमीहरूलाई यो घर भनेर चाहिँ धृतराष्ट्रले दिए, तर त्यो घर चाहिँ लाहाको घर हुन्छ, त्यो लाहाको घरमा रातारात आगो लगाइदिएर पनि मार्न खोजे। तर जतिसुकै कष्ट दिएर जतिसुकै मार्न खोजे पनि प्रभु कृष्ण, हेर्नुहोस् यो कुरा हामीहरूले बुझ्नुपर्छ, जसको कुनै सहारा छैन उसको सहारा त श्रीकृष्ण हुनुहुन्छ। भनिन्छ नि हारेका सहारे। वास्तवमा भगवान श्रीकृष्ण उहाँको एउटा नाम हो दीनबन्धु, दीनानाथ, कि उहाँ दीन दुखीहरूका बन्धु हुनुहुन्छ, दीन दुखीहरूका नाथ हुनुहुन्छ। र जो जो दुखीहरू छन्, जो जो दीनहरू छन्, उनीहरूले भगवान श्रीकृष्णलाई सजिलै पाउन सक्छन् भन्ने प्रार्थना कुन्ती देवी गर्नुहुन्छ। त्यो बिस्तार आउँदैछ, म तपाईँहरूलाई सुनाउन जाँदैछु, हेर्नुहोस्। सो त्यही भएर जसको कोही सहारा छैन उसको सहारा त एकमात्र प्रभु श्रीकृष्ण, एकमात्र श्रीकृष्ण। त्यही भएर पाँच पाण्डवहरू बाल्यकालदेखि नै श्रीकृष्णको संरक्षणमा हुनुहुन्थ्यो। हेर्नुहोस्, यो कुरा हामीहरूले बुझ्नुपर्छ। पाँच पाण्डवहरू पनि वास्तवमा आफ्नो पैतृक सम्पत्तिको हक अधिकार थिए। उनीहरूमा त्यो हक थियो, आफ्नो बाबुबाजेको सम्पत्ति खान पाउने, अंश खान, बराबर खान पाउने अधिकार थियो। तर धृतराष्ट्र र उनका 100 जना छोराहरू मिलेर कति कुटिल चाल रचेर, कति कुटिल षड्यन्त्र रचेर पाँच पाण्डवहरूमाथि अत्याचार गरेका थिए भन्ने कुराको कुनै वर्णनै गर्न सकिँदैन। अनि हेर्नुहोस्, भगवान श्री हरि श्री कृष्ण त धर्मका रक्षक हुनुहुन्छ, धर्मका पिता हुनुहुन्छ। त उहाँले के गरिबक्स्यो? धर्मका रक्षक, धर्मका पिता हुनुहुन्छ भने धर्मको रक्षा त गर्नु पर्यो। त्यहाँ अन्याय भइरहेको थियो आफ्ना भक्तहरूमाथि, सोझा साझाहरूमाथि अन्याय भइरहेको थियो, पाण्डवहरूमाथि अन्याय भइरहेको थियो। उनीहरूको सहारा कोही थिएन, बस एकजना आमा बाहेक। त्यस्ता बेसहारा टुहुरा ती बालक, कलिला बालकहरूलाई धृतराष्ट्र अनि उनका 100 छोराहरू मिलेर कति दुःख दिए। आततायीहरू थिए कौरवहरू। हेर्नुहोस्, भनिएको छ 6 किसिमका आततायीहरू छन्। भागवत गीतामा पहिलो अध्यायमै बताइएको छ ती 6 किसिमका विभिन्न आततायीहरू छन्, जस्तै धारिलो हतियारले आक्रमण गर्ने, विष खुवाएर मार्न खोज्ने, अनि बलात्कार गर्न खोज्ने, हैन, अनि अर्काकी स्वास्नी हरण गरेर लान खोज्ने, यी विविध किसिमका विशेष सबै गरी 6 किसिमका आततायीहरूको वर्णन गरिएको छ। र 6 किसिमका सबै आततायीपूर्ण कार्य उनीहरूले गरेका थिए, क्रूर कार्य उनीहरूले गरेका थिए र त्यस कारण पनि उनीहरू ती कौरवहरू जो थिए, कौरवहरू मारिनका लागि योग्य थिए, सखाप हुनको लागि योग्य थिए। र भगवान श्रीकृष्णले, केही मानिसहरू भगवान श्रीकृष्णमा खोट देखाउने गर्दछन्, दोष देखाउने गर्दछन्, किन कृष्णले कौरवहरूको विनाश गर्नुभयो अनि किन पाण्डवहरूको रक्षा गर्नुभयो, किन रक्तपात मच्याउनु भयो? वास्तवमा यसको उत्तर सजिलो छ। यसको उत्तर के हो भने वास्तवमा कौरवहरूलाई भगवान कृष्णले मार्नै पर्दैन थियो, उनीहरू आफ्नो कर्मले आफै मरिसकेका थिए। कौरवहरूले कतिसम्म महान पाप गरेका थिए, महापाप कतिसम्म ठुला ठुला पाप गरेका थिए भन्ने कुरा हामीहरूले सुन्न सक्दछौँ। द्रौपदी, एक अबला नारी द्रौपदीको उनीहरूले नाङ्गे झार पारेर बेइज्जत गर्न खोजे। हेर्नुहोस् है, अर्काकी स्वास्नीलाई हरण गर्न खोज्नु भनेको यो एकदमै महापाप हो। जसले अर्काकी स्वास्नी, अर्काको संरक्षणमा रहेकी स्त्रीलाई हैन हरण गर्न खोज्छ, भोग गर्न खोज्छ भनेदेखि त्यो व्यक्तिलाई मृत्युदण्ड दिनुपर्छ भनेर शास्त्रमा बताइएको छ। किनकि मृत्युदण्ड दिँदा त्यो व्यक्तिको उद्धार हुन्छ भनिएको छ हैन। यी धर्म संहिताहरू हुन्। वास्तवमा भगवानले मार्नु पर्दैन थियो कौरवहरूलाई। कौरवहरू आफ्नो कर्मले आफै सिद्धिसकेका थिए। यो संसारमा आफ्नो कर्मले आफै सिद्धिने हुन् मान्छेहरू। हेर्नुहोस्, आफ्नो कर्मले हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल हामीहरूले भोग्छौँ। यदि हामीहरूले सिद्धिने कर्म गरेका छौँ भने हामी सिद्धिएरै छाड्छौँ, यदि हामीहरूले उक्सिने कर्म गरेका छौँ भने हामी उक्सिएरै छाड्छौँ। आफूमा डिपेन्ड हुन्छ। हेर्नुहोस् त, कौरवहरूले सबै किसिमको पाप कर्म गरेका थिए। अर्काको जग्गा हडप्न खोज्नु त्यो पनि आतताई थियो। कौरवहरूले त्यो पनि गरेका थिए। पाण्डवहरूको जग्गा हडपेका थिए। पाण्डवहरूको जुन अंश थियो त्यो अंशबाट उनीहरूलाई वञ्चित गरिदिएका थिए। भगवान श्रीकृष्ण युद्ध गर्न चाहनुहुन्न थियो। युद्धको विनाशकारी परिणाम निम्त्याउन प्रभुलाई इच्छा थिएन। उहाँ त पटक पटक बार बार शान्तिदूत बनेर, युधिष्ठिरको शान्तिदूत बनेर कौरवहरू समक्ष यो प्रस्ताव लिएर उहाँ गइबक्सनु भएको थियो। दुर्योधनलाई विशेष गरी उहाँले हातै जोडेर अनुरोध गर्नुभएको थियो, हे दुर्योधन, 5 पाण्डवहरू पनि तिमीहरूका भाइहरू हुन्, हेर आफ्ना भाइहरूमाथि त्यस्तो अन्याय नगर बाबु, किनकि उनीहरू पनि त बाँच्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, पत्नी पाल्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, जीवन जिउनु पर्यो, अनि उनीहरूको लागि पनि जग्गा जमिन त चाहियो अलिकति। ल ठिक छ, तिमीहरूले सबै जग्गा जमिन, तिमीहरूले सारा जति पनि जमिन छ, भूमि छ, त्यो सबै तिमीहरू राख, सम्पूर्ण ऐश्वर्य तिमीहरू नै राख, तर कमसेकम 5 पाण्डवहरूलाई, 5-5 जना दाजुभाइहरूलाई एउटा एउटा गाउँ बस्ने ठाउँ त द्याऊ न, त्यति त दिन सक्छौ नि, कमसेकम खुट्टो टेक्ने ठाउँ त द्याऊ भनेर प्रभु श्रीकृष्णले यो प्रस्ताव राख्दा दुर्योधनले त नै भनेर भन्यो। हेर्नुहोस्, कतिसम्म अत्याचारी र कतिसम्म अन्यायी थियो दुर्योधन, कतिसम्म राक्षस थियो दुर्योधन। वास्तवमा कौरवहरू सबैजना विनाशको लागि योग्य थिए। दुर्योधनले श्रीकृष्णलाई त नै भनेर चोरी औँला देखाएरै निन्दा गर्दै अपमानपूर्वक नै भन्यो, वासुदेव तँ धेरै नकराई, युद्ध नगरिकन, लडाइँ झगडा नगरिकन त होइन एउटा सानो टुक्रो भनिन्छ, सियोको टुप्पोमा जति जमिन अट्दछ, जति माटोको टुक्रो अट्दछ, त्यति पनि तिनीहरूलाई दिन्न। युद्ध नै गर्नुपर्छ, युद्ध गरेर लिनुपर्छ। त भगवान श्रीकृष्णले दुर्योधनलाई भन्नुभयो, तँ युद्ध नै चाहन्छस् त? तँलाई के युद्ध नै उचित लाग्छ? हो, युद्ध नै ठिक छ, युद्ध नै उचित लाग्छ मलाई। तँलाई थाहा छ युद्धको परिणाम कति भयानक हुन्छ भनेर? जतिसुकै भयानक होस्, युद्ध नै गर्ने, एक अलिकति रौँ जति पनि जमिन दिन्न उनीहरूलाई। किन दिने? उनीहरूको बाउको सम्पत्ति हो दिनलाई, मरिगए नै दिन्न। यद्यपि पाण्डवहरूको पनि उत्तिकै हक र अधिकार थियो त्यो सम्पत्तिमाथि, तर पनि दुर्योधन र कौरवहरू हेर्नुहोस्, त्यसकारण प्रभु श्रीकृष्णले यो युद्धमा साथ दिनु पर्यो पाण्डवहरूलाई। अन्याय, जो अन्यायमा परेका छन् उनीहरूलाई भगवानले सधैँ साथ दिनुहुन्छ। जो भगवानका भक्त छ, जो भगवानको शरणमा परेका छन् उनीहरूलाई भगवान श्रीकृष्णले सधैँ साथ दिनुहुन्छ। वास्तवमा महाभारतको यो घटना, यो युद्धबाट यो स्पष्ट झल्किएको छ कि भगवान सधैँ धर्मको पक्षमा हुनुहुन्छ र धर्म पनि सधैँ भगवानको पक्षमा हुन्छ। अन्यायीहरूको विनाश भएरै छाड्छ। जो पापीहरू छन्, आततायीहरू छन्, उनीहरूको विनाश त यो संसारबाट भएरै छाड्छ। उनीहरूको हुकुम र उनीहरूको फुर्ती फार्ती केही समयको लागि होला, केही समयको लागि उनीहरूको फुर्ती धाक चल्ला संसारमा, तर अनन्तकालसम्म उनीहरूको धाक चल्दैन। अन्ततोगत्वा उनीहरूको विनाश भएरै छाड्छ। त्यो विनाश भगवानले गर्नु पर्दैन, उनीहरू आफैले आफ्नो विनाश निम्त्याउँदै गइरहेका हुन्छन्। प्यारा भक्त सज्जन वृन्द, अनि भगवान श्रीकृष्णले यी कौरवहरूलाई विनाशको मुखमा, कालको मुखमा नपुर्याएर कसलाई पुर्याउने? हेर्नुहोस् कति अन्याय र कति अत्याचार गरेका थिए पाण्डवहरूमाथि। उनीहरूले गरेको अन्याय, अत्याचार र कुकर्मको त लिस्ट बनाउने हो भने पनि वास्तवमा कपी भरिन्छ, यति धेरै गरेका थिए। तैपनि भगवान श्रीकृष्णले कतिचोटि क्षमा गरिबक्स्यो, कतिचोटि माफ गरिबक्स्यो। युधिष्ठिर अर्जुनको प्रसङ्ग हेर्नुहोस् त, अर्जुन कति महान भक्त थिए। युद्धमा ती आतताईहरूलाई बदला लिने अवसर आइरहेको छ। अब त एकदमै अस्त्र शस्त्र उठाएर ती सबैलाई अर्जुनले मार्ने अवसर पाइरहेका छन्, पहिलेदेखिको आफ्नो बदला तिर्ने अवसर पाइरहेका छन्। तैपनि अर्जुनले अह प्रभु कृष्ण, यिनलाई मारेर के गर्नु, यिनलाई मारेर यो रगतले मुछिएको राज्य मलाई के काम, चाहिँदैन। हेर्नुहोस् भक्तको स्वभाव कस्तो, जो धर्मीहरू छन्, जो भगवानका भक्त छन् उनीहरूको मन कस्तो र जो भगवानको भक्त छैन उसको मन कस्तो, यहाँबाट स्पष्ट हुन्छ। अर्जुन श्रीकृष्णका भक्त थिए, पाँच पाण्डव श्रीकृष्णका भक्त थिए। युद्ध गर अर्जुन, मार यिनीहरूलाई भन्दाखेरि पनि अर्जुनले अह भयो म मार्दिनँ प्रभु, म मार्दिनँ, केलाई मार्नु, बरु म जङ्गल गएर पात पतिङ्गर खाएर बस्छु, म यो रक्तपात मच्याउन चाहन्न प्रभु, यिनीहरूलाई मारेर आफ्नै आफन्त आफ्नै परिवारलाई मारेर रक्तपात मच्याएर त्यसबाट के नै शान्ति होला र प्रभु, अह मलाई युद्ध गर्न नलाइबक्स्योस् गोविन्द, म युद्ध गर्दिनँ भनेर अर्जुन युद्धबाट भाग्न खोजे र त्यहीँबाट प्रभुले गीता सुनाउनु पर्यो अर्जुनलाई युद्ध गर्नलाई प्रेरित गर्नको लागि। कति सन्त स्वभाव अर्जुनको, ल हेर्नुहोस्। युधिष्ठिरको कति सन्त स्वभाव, अजात शत्रु, जसको कुनै पनि शत्रु नै छैन, अजात शत्रु युधिष्ठिरको अर्को नाम, धर्मरक्षक, जसले कहिले झुटै बोल्नु भएन। वास्तवमा सबै पाण्डवहरू दैवी गुणले युक्त थिए, उनीहरू सब भक्त थिए र भक्तहरूमाथि जुन एक किसिमको अन्याय भयो, अत्याचार भयो, त्यो भगवानले सहन सक्नु भएन र त्यस कारणले पाण्डवहरू सबै, कौरवहरू सबै युद्धमा मारिए, सखाप भएर गए। जङ्गलमा वनवास गएको क्रममा पनि श्रीकृष्णले साथ दिइरहनु भयो। प्रभुले सधैँ के खायो, के लायो, के गरिरहेका छौ, सधैँभरि आफ्ना भक्तहरूको ख्याल राखिरहनुहुन्थ्यो, हेरविचार गरिरहनुहुन्थ्यो। आफ्ना भक्तहरूको त्यस्तो माया गर्नुहुन्छ प्रभुले कृष्णले। भगवद् गीतामा उहाँले बताइबक्सिनु भएको छ, क्षिप्रं भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति कौन्तेयः प्रतिजानीहि न मे भक्त प्रणक्ष्यति, न मे भक्त प्रणक्ष्यति। अर्जुन, मेरो भक्तहरूको विनाश कहिल्यै हुँदैन, मेरो भक्तहरूको अन्त विनाश कदापि हुँदैन। क्षिप्रं भवति धर्मात्मा, मेरो भक्त महान धर्मात्मा हो, छिटै नै ऊ महान आत्मा बन्दछ। त्यसकारण भगवान श्री कृष्णका, श्री गोविन्दका भक्तहरू कुनै सामान्य व्यक्तिहरू होइनन्। प्यारा भक्तवृन्द, जो कृष्णको भक्त छ ऊ त वास्तवमा देवताहरूद्वारा पनि पूजनीय छ। महान महान देवी देवताहरू पनि भक्तको उपासना गर्दछन्, पूजा गर्दछन्, सम्मान गर्दछन्। हामीहरूले पनि भक्तहरूको सधैँ आशीर्वादको याचना गर्नुपर्दछ, हात जोडेर सधैँ भक्तहरूलाई प्रार्थना गर्नुपर्दछ, भक्तहरूको अगाडि झुक्न सिक्नु पर्दछ। किन भन्दा आध्यात्मिक शक्ति, आध्यात्मिक कृपा सधैँ माथिबाट तलतिर आउँदछ। यदि हामी भक्तहरूको अगाडि झुक्न सक्यौँ, प्रणाम गर्न सक्यौँ भने भक्तहरूको त्यो भक्ति पनि हामीमा सर्दछ। वास्तवमा भक्ति यति महान छ। त कुन्ती देवीले प्रार्थना गरिन्, जब प्रभु श्रीकृष्ण युद्ध समाप्त भयो, सबैलाई आफ्नो स्थानमा स्थापित गरिदिबक्स्यो, युधिष्ठिर महाराजलाई राजा बनाइदिबक्स्यो हस्तिनापुरको, र अब त्यसपछि सबैजनासँग बिदाबादी लिएर भगवान श्रीकृष्ण द्वारकाधाम प्रस्थान गर्नै लाग्नुभएको बेलामा कुन्ती देवीले रुँदै रुँदै निन्याउलो अनुहार लगाएर भगवान श्रीकृष्णको रथ समक्ष आएर हात जोडेर थरथर थर काँप्दै, प्रभु हजुर छोडेर जानै लाग्नुभयो हामीलाई, कृपया नगई बक्स्योस् न, हजुर त हाम्रो प्राण हुनुहुन्छ, प्राण बिना यो कसरी यो आत्मा टिक्न सक्दछ यो शरीरमा? प्राणै जब प्राणै शरीरबाट निस्कन्छ त यो आत्मा त शरीरमा टिक्न सक्दैन, यो वास्तवमा शरीर लास बन्दछ। अब हजुर हाम्रो प्राण हुनुहुन्छ, हरदम हाम्रो रक्षा गरेर बसिरहनु भयो, अहिले हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ। हाम्रो दुश्मनी अनेकौं राजाहरूसँग छ, धेरै विश्वका धेरै राजाहरूले हामीलाई दारा किटेर हेरिरहेका छन्। अब त झन् मेरो छोरो युधिष्ठिर पनि राजा बन्यो, झन् दुश्मनी बढिरहेको छ संसारमा। अब यस्तो बेलामा प्रभु हजुरले हामीलाई छोडेर, हामी क्षण क्षण सेकेन्ड सेकेन्डमा निमेष निमेषमा हजुरको शरणमा थियौँ, तर हजुरले छोडेर फेरि गइबक्सिन लाग्नु भएको छ। प्रभु नगइबक्सियोस्, हात जोडेर प्रार्थना गर्दै हुनुहुन्थ्यो कुन्ती देवी। भक्तलाई भगवानको बिछोड यस्तो पीडादायक लाग्दछ। यो संसारमा भक्तलाई सबभन्दा पीडा भनेको जब भगवानको बिछोड हुन्छ त्यो नै सबभन्दा पीडादायक हो। र भगवान र भक्तहरूको बिछोड, भगवान र भक्तहरूको बिछोड दुवै एउटै हो, किनभने भक्त पनि भगवान समानै कृपामयी हुन्छ। भक्त भगवानको अर्को रूप पनि मानिन्छ। हेर्नुहोस् त, भक्त र भगवानको बिछोड हुनु नै वास्तवमा यो संसारमा सबभन्दा दुःख हो, सबभन्दा पीडा हो, असह्य पीडा। श्याम सुन्दर जब आफ्नो द्वारका प्रस्थान गर्न लागिबक्सेको थियो, कुन्ती देवीले हात जोडेर प्रार्थना, आँसु झार्दै, प्रभु छोडेर नगइबक्सियोस्। नमस्य पुरुषं त्वदीयं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। नमस्य नमस्य पुरुषं त्वदीयं, त्वदीयं हे प्रभु हजुर परम पुरुष हुनुहुन्छ, हजुरलाई नमस्कार छ। ईश्वरे प्रकृति परम, हजुर परमेश्वर हुनुहुन्छ, प्रकृतिभन्दा पनि परम हुनुहुन्छ। अलक्ष्यं सर्वभूतानां अन्तर्बाहिर अवस्थितम, हजुर बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, तर पनि जीवहरूले हजुरलाई देख्नै सक्दैन। मान्छेहरूसँग त्यो आँखै छैन। हजुर सर्वत्र हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, तर हजुरलाई कसैले देख्न सक्दैनन् प्रभु, कसैले देख्न सक्दैन। भक्तहरूले मात्र देख्न सक्छन्, अरू कसैले हजुरलाई देख्न सक्दैन। नमस्य पुरुषम त्वदीयम, हजुरलाई नमस्कार छ, नमस्कार। हेर्नुहोस्, कुन्ती देवीले यहाँ यो कुरा स्वीकार गर्नुभयो, प्रार्थना गर्नुभएको छ कि कृष्ण प्रकृतिभन्दा पर हुनुहुन्छ। आजकल केही मानिसहरू, केही अपसम्प्रदाय, विशेष गरी केही धर्मध्वजीहरू भगवान श्री कृष्ण प्रकृतिको अधीनमा हुनुहुन्छ, प्रकृतिको नियममा हुनुहुन्छ भनेर यो प्रचारबाजी गर्दै हिँडिरहेका छन्। तर वास्तवमा उनीहरूको लागि यो एउटा गतिलो झापड हो। कुन्ती देवीले गतिलो झापड हानेकी छिन्। भगवान श्रीकृष्ण कुन्ती देवीका भदा हुनुहुन्थ्यो। अब कुनै फुपूले आफ्नो भदालाई त्यसरी हात जोडेर प्रार्थना गर्छिन् होला त? कुनै फुपूले, सांसारिक फुपूले यदि कुन्ती देवीलाई श्रीकृष्णको परम पदको बारेमा उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सम्पूर्ण ब्रह्माण्डका अधिपति हुनुहुन्छ भन्ने कुरा यो ज्ञान नभएको भए कुन्ती देवीले कसरी आफ्नो भदा, जो आफूभन्दा जुनियर छन्, जो आफूभन्दा साना छन्, कसरी आफूभन्दा साना भदाको प्रार्थना गर्न सक्दछिन् त? यो अचम्मको कुरा होइन। हेर्नुहोस्, भागवतमा सबै कुराको उत्तर दिएको छ। कुन्ती देवीले प्रार्थना गर्दछिन् आफ्नो भदासँग कि हे भदा, हजुर प्रकृतिभन्दा परम हुनुहुन्छ, प्रकृतिभन्दा पर हुनुहुन्छ, प्रकृतिको अधीनमा हजुर हुनुहुन्न, प्रकृति हजुरको अधीनमा छिन्। यो कुरा श्रीकृष्णले पनि भगवद् गीतामा घोषणा गरिबक्सेको छ। मया दक्षिण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते। अर्जुन, यो सम्पूर्ण चराचर प्रकृति मेरै अध्यक्षतामा काम गर्दछिन्, यो कुरा जानिराख है, यो कुरा जान। त सबै कुरा स्पष्ट छ। भगवान कहिले पनि प्रकृतिको अधीनमा हुनुहुन्न, प्रकृति भगवानको अधीनमा हुनुहुन्छ, किनकि प्रकृति भगवानकै आदेश अनुसार काम गर्दछिन्, उहाँकै अधीनमा हुन्छन् प्रकृति। हेर्नुहोस् त, कुन्ती देवीले यो अत्यन्त सुन्दर उदाहरण प्रस्तुत गर्नुभएको छ। जुन समय भगवान श्रीकृष्ण यस धराधाममा आइबक्सिनु भएको थियो, त्यो बेला धेरैले श्रीकृष्णलाई चिनेका थिएनन्। के महान महान शुद्ध भक्तहरूले मात्रै श्रीकृष्णको वास्तविक परमपदलाई चिन्न सकेका थिए। अरूलाई त भगवान श्रीकृष्णले मायाको जाल, मायारूपी पर्दाद्वारा श्रीकृष्ण जुन योगमाया हुनुहुन्थ्यो, योगमायाद्वारा ढाकिनु भएको थियो र केवल जो भगवानका शुद्ध भक्तहरू उहाँहरूले मात्रै श्रीकृष्णलाई यथार्थमा चिन्न सकेका थिए। कौरवहरूले चिन्न सकेका थिएनन्। धेरै यस्ता थिए जसले कृष्णलाई एउटा सामान्य मानिसको दर्जा दिएका थिए। दुर्योधनले त कृष्णलाई जादुगर, नाटककार भनेर कतिचोटि उपहास गरेको थियो, हेला गरेको थियो। माया जावनिका छन्नम अज्ञानम अदोक्षजम अव्यम न लक्ष्यसे मूढादृश नाटो नट्याधरो यथा। कुन्ती देवीको अर्को प्रार्थना हो। माया जावनिका छन्नम, मायाको पर्दाले जसको आँखा ढाकिएको छ उनीहरूले हजुरलाई चिन्न सक्दैनन्। जो अव्यय हुनुहुन्छ, अव्ययको अर्थ जसको व्यय नै हुँदैन, जसको क्षय नै हुँदैन, जसको नष्ट नै हुँदैन, जसको मृत्यु नै हुँदैन। भगवान श्री कृष्णको कहिले पनि क्षय हुँदैन, उहाँ अक्षय हुनुहुन्छ, अव्यय हुनुहुन्छ। अव्ययको अर्को अर्थ के पनि हुन्छ भन्दा जसलाई देख्न सकिँदैन हाम्रो स्थूल भौतिक आँखाले, केवल भक्तिरूपी आँखाले मात्रै जसलाई देख्न सकिन्छ। न लक्ष्यसे मूढादृश, जो मूढहरू छन्, जो मूर्खहरू छन्, जसको आँखा मायाको पर्दाद्वारा ढाकिएको छ, उनीहरूले न लक्ष्यसे कहिल्यै देख्न सक्दैनन् प्रभु हजुरलाई, हजुरको दर्शन गर्न सक्दैनन्। कोठाभरि हजुरको फोटो टाँसेर राख्या हुन्छ तैपनि हजुरलाई देख्न सक्दैनन्। हे कृष्ण, कुन्ती देवीले भन्नुभएको होइन, तर हामी अहिले देख्न सक्दछौँ मानिसहरू कोठाभरि कृष्णको फोटो टाँसेर राखेका हुन्छन् तर कृष्णलाई चिनेका हुँदैनन्। मानिसहरू कृष्णको मन्दिरमा कतिचोटि गइरहेका हुन्छन् तैपनि कृष्णलाई चिनेका हुँदैनन्। कृष्णका भक्तहरू हर दिन भागवत गीता लिएर प्रचार गर्न हिँडिरहेका हुन्छन्, भगवानको बारेमा यति गुणगान गरिरहेका हुन्छन्, प्रशंसा गरिरहेका हुन्छन्, कृष्ण कथा भइरहेको हुन्छ। त्योभन्दा पनि भागवत गीता प्रत्येक भागवतको कथा प्रत्येक सहर सहर, प्रत्येक गाउँ गाउँमा, महिनामा, हप्तामा बिराएर भइरहेको हुन्छ। तैपनि भागवत कथा के हो? भागवत कथा कृष्णको कथा हो। भागवत कथा एकमात्र कृष्णको कथा हो। कृष्ण र उहाँका महान महान भक्तहरूको दिव्य कथाको कृति हो, अमर कृति हो भागवत कथा। भागवत कथा सुनेर पनि मानिसहरू कृष्णको भक्त बनिरहेका छैनन् भने योभन्दा अचम्म के होला? त मायाको पर्दाले मानिसहरूको आँखा ढाकिएपछि मानिसहरूले कहिले पनि कृष्णलाई चिन्न सक्दैनन्। त यो मायाको पर्दा खोल्नु पर्दछ, हट्नु पर्दछ। हेर्नुहोस् है, तथा परमहंसनं मुनीनाम अमल आत्मनं भक्ति योग विधानार्थं कथम पश्यामि हि स्त्रियः। अब कुन्ती देवी यहाँ आफ्नो कमजोरीलाई औल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है, तथा परमहंसानाम मुनीनाम अमल आत्मनम, हे प्रभु, महान महान परमहंस, महान महान मुनिहरू हैन, महान महान मुनिजन विद्वानहरूले हजुरलाई चिन्न सक्दैनन्, बुझ्न सक्दैनन्, हजुरको लीला हजुरको महिमालाई राम्रोसँग जान्न सक्दैनन् भने म एउटी स्त्री। हेर्नुहोस्, कुन्ती देवीले आफ्नो कमजोरी आफैले स्वीकार गर्नुभएको छ। कुन्ती देवीले आफ्नो अहङ्कार प्रदर्शन गरिरहनु भएको छैन, जस्तो आजकल यस्तो किसिमको अहङ्कार प्रदर्शन हुने गर्दछ, है हामी चाहिँ के कम, हामी पनि धेरै माथि छौँ। तर वास्तवमा यो अहङ्कार गर्ने कुरो होइन। यहाँ कुन्ती देवी एउटी स्त्री हुनुहुन्छ, कुन्ती देवी जो स्त्री हुनुहुन्छ उहाँले आफ्नो कमजोरी औँल्याउँदै यो कुरा स्वीकार गर्नुभएको छ कि महान महान व्यक्तित्वहरूले कृष्णलाई बुझ्न सक्नुभएको छैन, महा महा मुनिहरूले बुझ्न सक्नुभएको छैन भने म एउटी स्त्रीले कसरी बुझ्न सक्छु? त्यसमा पनि स्त्री मान्छेहरू अलिकति अल्प बुद्धि, अलिकति कम बुद्धिका हुन्छन् पुरुषहरूभन्दा पनि। कुन्ती देवीको भनाइको तात्पर्य यो हो, वास्तवमा मैले कसरी प्रभुलाई बुझ्न सक्छु? यो कुरा बुझ्न सक्दिनँ। भक्ति योग विधानार्थम कथम पश्यामि हि स्त्री। भक्ति योग, हजुरको भक्तिको जुन महिमा छ, जुन अर्थ छ, त्यो अर्थ म एउटी स्त्रीले कसरी बुझ्न सकौँला र? तर कुन्ती देवीले राम्रोसँग बुझ्नु भएको छ, स्पष्ट राम्रोसँग बुझ्नु भएको छ। यो भन्न खोजेको होइन, कुन्ती देवीले यो भन्न खोज्नु भएको होइन मैले हजुरलाई बुझ्न सकेको छैन। जसले बुझ्न सक्यो उसैले मैले बुझ्न सकेको छैन भनिरहेको छ। हेर्नुहोस् है, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कुन्ती देवी अब हात जोड्दै श्री कृष्ण समक्ष प्रार्थना टक्र्याउँछिन्। हेर्नुहोस् कति महान प्रार्थना गरेकी छिन्। कृष्णाय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेवका प्यारा छोरा, हे देवकीका प्यारा छोरा, हे नन्द बाबा अनि यशोदाका प्यारा छोरा, हजुरलाई प्रणाम छ, कोटि कोटि नमस्कार छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय, हे गोविन्द हजुरलाई कोटि कोटि नमन छ, प्रार्थना गर्छ। हेर्नुहोस्, नमो पङ्कजनाभय नमो पङ्कज नेत्राय नमो पङ्कज मालिने नमस्ते पङ्कजाङ्ग्रिय। आहा आहा, कति प्यारो प्रार्थना। नमो पङ्कज नाभाय, नाभा भनेको जसको नाभि, हेर्नुहोस्, यो भौतिक जगतमा कमललाई सबैभन्दा सुन्दर फुल मानिन्छ। यदि भगवानको सृष्टि यो भौतिक जगतमा छ र त्यो सर्वश्रेष्ठ छ भने त्यो कमल हो। कमलभन्दा सुन्दर फुल र कमलभन्दा सुन्दर सृष्टि सायद भगवानको सृष्टि, भौतिक सृष्टिमा अरू कुनै पनि छैन। त्यसकारणले गर्दा महान महान भक्तहरूले, महान महान ऋषिमुनिहरूले भगवान श्रीकृष्णको तुलना, उहाँका सम्पूर्ण अङ्ग प्रत्यङ्गको तुलना कमलसँग गर्नुभएको छ। किनभने कमलभन्दा सुन्दर सृष्टि नै छैन यो संसारमा। कमलको फुल जति सुन्दर अरू कुनै वस्तु नै छैन। त्यसकारण नमो पंकज नाभाय, पंकज भनेको कमल, श्रीकृष्णको नाभि कमल समान छ, श्रीकृष्णको आँखा नमो पंकज नेत्राय। यो प्रार्थना कुन्ती देवीको हो। हे प्रभु, हजुरको नाभि कमल समान छ, हजुरको नेत्र कमल समान छ, हजुरका प्रत्येक अङ्ग प्रत्यङ्ग कमल समान छ, कमल समान छ प्रभु। हेर्नुहोस्, हुन त भगवान श्रीकृष्ण कमलभन्दा नि सुन्दर हुनुहुन्छ, अति सुन्दर, उहाँको नामै श्याम सुन्दर छ, परम आकर्षक। तर पनि हामी जो भौतिकवादी, जो हामी भौतिक लेभलमा छौँ, हामी भौतिक लेभलमा भएकाहरूलाई सम्झाउनको लागि, त्यो एउटा रिलेट गर्नको लागि भनेर कमलको एउटा उपमा दिइएको छ, ताकि हामीहरूले बुझ्न सकौँ। सबै कुरा कमल तुल्य, सबै कुरा सुन्दर, सबै कुरा दिव्य। आह, महान महान कविहरूले श्रीकृष्णको गुणगान गर्नुभएको छ। अधरम मधुरम नयनम मधुरम वचनम मधुरम, हैन? यसरी मधुराष्टकममा श्रीकृष्णको मधुरताको प्रशंसा गरिएको तपाईहरू पढ्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। हेर्नुहोस्, नमो पंकजनाभय, जसको सौन्दर्यको वर्णन गरेर साध्य नै छैन। कुन्ती देवी दशमलाई जोडेर प्रार्थना गरिरहेकी छिन् है। प्यारा भक्त सज्जन वृन्द, मैले सुरुवातमा बताएको थिएँ कि कुन्ती देवीको प्रार्थना अत्यन्त युनिक छ। प्रत्येक दिन भक्तहरूले विचार गर्न योग्य छ, मनन गर्न। त्यही भएर श्रील प्रभुपादजीले कुन्ती देवीका यी महत्त्वपूर्ण प्रार्थनाहरूलाई, यी युनिक प्रार्थनाहरूलाई यिनीहरूलाई सँगालेर एउटा छुट्टै पुस्तक नै बनाउनु भएको छ, जसको नाम हो teachings of queen Kunti, कुन्ती देवीको शिक्षामृत। यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। किन? किनकि कुन्ती देवीका यी प्रार्थनाहरू विशेष गरी वर्तमान परिस्थितिमा हाम्रो भक्ति जीवनमा अत्यन्त व्यवहारिक छन्, अत्यन्त व्यवहारिक। किन व्यवहारिक छन्? ध्यान दिएर सुन्नुहोला, किनकि यो प्रार्थना सुनिसकेपछि, यो वर्णन हजुरहरूले सुनिसकेपछि हजुरको भक्तिमा उत्साह आउनेछ, फेरि हजुरको भक्तिमा उमङ्ग आउनेछ, नयाँ जोशका साथ हजुरहरू कृष्ण भक्तिमा अगाडि बढ्न सक्नुहुन्छ। धेरै धेरै महान महान भक्तवृन्द हुनुहुन्छ जसले भगवानसँग हे प्रभु मेरो मन सधैँ हजुरमै लागिरहोस्, जन्म जन्म हजुरको भक्ति गरिरहन पाऊँ, जति जन्म लिए पनि म हजुरकै भक्तिमा आइरहन पाऊँ, लागिरहन पाऊँ, मेरा सम्पूर्ण इन्द्रियहरूले हजुरकै सेवा गरिरहन् भनेर भगवानसँग प्रार्थना गर्नुभएको थियो। र कुन्ती देवीको प्रार्थना पनि यस्तै महान प्रार्थना हो। हेर्नुहोस्, कुन्ती देवीले भगवानसँग कस्तो कस्तो अद्वितीय, कस्तो युनिक प्रार्थना गर्नुभएको छ, जुन कसैले पनि गर्नुभएको छैन। हेर्नुहोस्, महान महान भक्त भागवतहरूले कुन्ती देवीको प्रार्थनालाई एक हिसाबले भन्नुपर्दा उत्कृष्ट प्रार्थनाको लिस्टमा राख्नुभएको छ। विपदः सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यद स्यात् अपुनर्भाव दर्शनम। ल हेर्नुहोस् त कति महान प्रार्थना। कुन्ती देवी प्रार्थना गर्दै हुनुहुन्छ, विपद सन्ततः शाश्वत, हे प्रभु मलाई विपद दिनुहोस्। यसकारण कुन्तीको प्रार्थना महान छ। विपद दिनुहोस् मलाई, झन् दुःख दिनुहोस्। आजसम्म यस्ता कुनै भक्तहरू हुनुहुन्न जसले चाहिँ भगवानसँग मलाई दुःख दिइरहनुहोस् है प्रभु, मलाई विपद दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभएको मैले पाएको छैन कुन्ती देवी बाहेक। हेर्नुहोस्, कुन्ती देवीले प्रार्थना मलाई विपद दिनुहोस्, मलाई दुःख दिनुहोस्, मलाई कष्ट दिनुहोस्। यद्यपि उनको जीवन सम्पूर्ण जीवनै कष्टमय भयो, लोग्नेले छोडेर गए, विधवा भएर बाँचिन्, पाँच पाँचजना छोराहरूलाई च्यापेर कति दुःख कष्ट भोगिन्, जङ्गल भौतारिन्, भोक भोकै होइन, खानु न पानी, भोक भोकै जङ्गल जङ्गल भौतारिन्, जीवनको बाजी लगाएर हिँडिन्, दुःख कष्ट भोगिन्। यति दुःख कष्ट पाएर पनि अन्तिममा भगवान्सँग लौ मलाई सुख दिनुहोस् प्रभु, अब मैले पाउनु दुःख पाएँ, अब मलाई सुख दिनुहोस् भनेर प्रार्थना गरेको भए हुन्थ्यो नि। अह, भगवान् दुःख दिनुहोस्, दुःखमा राख्नुहोस्, अझै अझै कष्टमा राख्नुहोस् मलाई। किन?
भवतो किन विपद सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु, किनकि दुःख आइपर्दछ मेरो जीवनमा, त्यति त्यति म हजुरको स्मरण गर्न सक्दछु। हेर्नुहोस्, त्यति त्यति म हजुरलाई याद गर्न सक्दछु। जब मानिसको जीवनमा दुःख आइपर्दछ उसले भगवान से हे भगवान हे प्रभु भनेर प्रार्थना गर्दछ। हामीहरूले पनि देख्न सक्दछौँ, मान्छेहरू जब सुखी हुन्छन्, धन सम्पत्तिले मातिन्छन्, हैन, जति पनि भौतिक ऐश्वर्य छ, पुगिसकी छ भनेदेखि उनीहरू भगवानको प्रार्थना गर्न सक्दैनन् हृदयदेखि। अवश्य मन्दिर जान्छन्, दुई चार रुपियाँ मन्दिरमा चढाउँछन्, टिकाटालो गर्छन्, तर प्रार्थना हृदयदेखि गर्न सक्दैन भगवानको। किन प्रार्थना गर्न सक्दैन? त्यसको पनि उत्तर कुन्ती देवी दिनुहुन्छ। त भन्नुहुन्छ कुन्ती देवी, भवतो दर्शनम यद सायद अपुनर्भव दर्शनम, किनकि हजुरको स्मरण गर्नाले पनि यो भवसागरमा दुःखको दर्शन गर्नु पर्दैन। हजुरको स्मरणै सम्पूर्ण दुःखको अन्त हो। सुरुमा प्रार्थना गर्नुहुन्छ, मलाई दुःख दिनुस् ताकि म ठाउँ ठाउँमा, ताकि म पल पल हजुरको स्मरण गर्न सक्छु, र हजुरको स्मरण गर्नु नै वास्तवमा सम्पूर्ण दुःखहरूको अन्त हो। हेर्नुहोस् त, आहा, कति महान प्रार्थना कुन्ती देवीको। र कुन्ती देवी फेरि भन्छन्, जन्म ऐश्वर्य श्रुत श्रीवीर यदमाना मद पुमान नैवार्यते अभिदातुम भई त्वम अकिञ्चन गोचरम। हेर्नुहोस्, जन्म ऐश्वर्य श्रुत शिविर, जो उच्च जन्म छ जसको, जो उच्च कुलमा जन्मिएका छन्, जोसँग धेरै सम्पत्ति छ, धेरै ऐश्वर्य छ, जो धनले मातिएका छन् भन्न खोजेको, श्रुत जो अत्यन्त सुन्दर छन्, आकर्षक छन्, मिस नेपाल छन् अथवा मिस वर्ल्ड छन्, मिस्टर ह्यान्डसम छन्, श्री जोसँग अनेकौं भौतिक ऐश्वर्य, भौतिक धनधान्य छ, उनीहरूले कहिले पनि हजुरलाई स्मरण गर्न सक्दैनन्। मदः पुमान, ती मनुष्यहरू मत भएका हुन्छन्, मातिएका हुन्छन् र उनीहरूले हजुरलाई याद गर्न सक्दैनन्। प्रभु याद गर्न सक्दैनन्। नैव आराध्य, हजुरको पूजा गर्न सक्दैनन्। अभिधातुम भई त्वम अकिञ्चन गोचर, उनीहरूले हजुरको पूजा गर्न सक्दैन। हजुरको पूजा गर्ने चाहिँ को हो रे? त्वम अकिञ्चन गोचर, अकिञ्चन जसको केही छैन, जसको छ तर एउटै मात्र कुरा छ, त्यो हजुर। जसको एउटै मात्र सम्पत्ति हजुर हुनुहुन्छ, गोचर हजुर हुनुहुन्छ, ऊ मात्रै हैन, उसले मात्रै हजुरको पूजा गर्न सक्दछ, हजुरसँग प्रार्थना गर्न सक्दछ। प्यारा भक्त सज्जन वृन्द, त्यसकारण भगवान श्रीकृष्णको नाम दीनदयाल, दीननाथ, दीन दुखीहरूका नाथ, स्वामी, आराध्य। दीन दुखी जो जो जीवनमा दुःख पाएका छन्, जसले कष्ट भोगेका छन्, जो हैरान भएका छन् जीवनमा, उनीहरू निश्चित रूपले यदि सिरियस हुने हो भने श्रीकृष्णको उनीहरूले कृपा पाउन सक्छन्। साँच्चै हो, कृपा पाउन सक्छन्। श्रीकृष्णले रुक्मिणी देवीलाई पनि बताउनु भएको छ दशम स्कन्धमा कि हे रुक्मिणी, कि म त मेरा भक्तहरू त दुखी छन्, म त दीनदयाल भनेर प्रसिद्ध छु, हैन, दीनानाथ भनेर प्रसिद्ध छु। कुन्ती देवीलाई यो कुरा बताउनुहुन्छ। नमो अकिञ्चन वित्ताय, नमो अकिञ्चन वित्ताय कुन्ती देवी, हे निर्धनहरूका धन हजुरलाई नमस्कार छ। नमो अकिञ्चन वित्ताय, अकिञ्चनहरूका धन, निर्धनहरूका धन हजुरलाई नमस्कार छ। हजुर प्रकृतिका भौतिक गुणहरूको क्रियाकलापसँग सम्मिलित हुनुहुन्न, कुनै पनि सरोकार छैन भौतिक प्रकृतिसँग हजुरको। हजुर आत्मा तुष्ट हुनुहुन्छ, स्वयंमा सन्तुष्ट हुनुहुन्छ। अत हजुर परम शान्त तथा अद्वैतवादीहरूका स्वामी हुनुहुन्छ, अद्वैतवादीहरूका पनि स्वामी हुनुहुन्छ। अद्वैतवादी भनेर कुन्ती देवीले यहाँ किन भनिन् भन्दा अद्वैतवादीहरू ब्रह्मको उपासना गर्दछन् र ब्रह्म भनेको नै भगवान श्रीकृष्णको तेज हुनुहुन्छ। कुन्ती देवीले यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। जो ब्रह्मका उपासकहरू छन् उनीहरू पनि वास्तवमा अन्ततः श्रीकृष्णकै उपासकहरू हुन्, तर उनीहरूलाई यो कुरा थाहा हुँदैन। कुन्ती देवी बताउनुहुन्छ, न वेद कश्चित भगवान चिकीर्षितम तवे हमानस्य नृणम विडम्बन, नृणम विडम्बन। हे प्रभु, हजुरको दिव्य लीला कसैले बुझ्न सक्दैनन्, कसैले नै बुझ्न सक्दैनन्, किनकि ती मानवीय जस्ता छन्, त्यसैले भ्रामक छन्। कुन्ती देवी बताउनुहुन्छ। आजकल पनि हामी देख्न सक्दछौँ कृष्णका लीलाहरूमा अनेकौं भ्रामक प्रचारबाजीहरू भइरहेका छन् कि भगवान कि कृष्ण भगवान होइन रे, कृष्णले यस्तो गर्नुभयो, गोपिनीहरूलाई यस्तो गर्नुभयो। त्यो वास्तवमा जति पनि अफवाहहरू छन् यी सबै बेकारका अफवाहहरू हुन्, यो अज्ञानपूर्ण अफवाहहरू हुन्, यी हल्लाहरू हुन्। वास्तवमा मानिसहरूलाई थाहा छैन। यहाँ कुन्ती देवी यही कुरा भन्दै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ, हे भगवान, हजुरका दिव्य लीलाहरू कसैले पनि बुझ्न सक्दैनन्, कसैले पनि, कुनै पनि व्यक्तिमा त्यो शक्ति नै छैन हजुरका दिव्य लीलाहरू बुझ्नको लागि।
मानवीय जस्ता छन्, त्यसैले भ्रामक जस्ता लाग्छ। किनभने भगवान श्रीकृष्णले मानवीय लीला गर्नुभएको भएर ए भगवान कृष्ण पनि मनुष्य नै हुन् कि हामी जस्तै हाम्रै पार्टनर हुन् कि भनेर मानिसहरूले सोच्दछन्। हामी जस्तै त हुन् नि उनीहरू पनि। कसै कसैले अझ कसै कसैले अलिक बढी सोचे भने भगवान कृष्णलाई एउटा महान देवता, महापुरुष सोच्दछन्। उहाँलाई परमेश्वर परम पुरुषका रूपमा सोच्ने चाहिँ विरलै हुन्छ। त्यसैले श्रीकृष्ण भगवानले भगवद् गीतामा बताउनु भएको छ, अवजानन्ति मामुडा मानुषिन तनुमाश्रितम परम भावमजानन्तो मम भूत महेश्वर। हे अर्जुन, मूढहरूले, मूर्खहरूले मेरो परम भावलाई जान्न सक्दैनन् कि म परमेश्वर हुँ भनेर, म परमेश्वर हुँ भनेर जान्न सक्दैनन्, त्यसैले तिनीहरू मूर्ख हुन्, मूर्खहरूले बुझ्न सक्दैनन् भनेर श्रीकृष्णले यो कुरा भगवद् गीतामा बताउनु भयो। आजकल हामीहरू देख्न सक्दछौँ, भक्तहरू भक्ति जीवनमा लाग्नुभयो र जीवनमा अलिकति कष्ट आइपर्यो, अलिकति कुनै ठाउँमा दुःख आइपर्ने बित्तिकै भगवानलाई चटक्कै छोडेर जान्छन्। भगवान भए त बचाउनु पर्ने, हेर्नु पर्ने। एउटा यस्तै घटना इलाहाबादमा घटेको थियो। एउटी माताजी हुनुहुन्थ्यो, उहाँ एकदम भगवानको सेवा गर्नुहुन्थ्यो, हरिनाम जप्नुहुन्थ्यो, विशेष गरी कृष्ण जन्माष्टमी लगायतका कार्यक्रमहरूमा खुलेर दान दिनुहुन्थ्यो, एकदमै राम्रो भक्त हुनुहुन्थ्यो। तर एकपटक कस्तो घटना घटिदियो भन्दाखेरि उनका छोरालाई ब्लड क्यान्सर भयो। मैले मेरा अग्रज भक्तबाट सुनेको यो कथा हो। उनका छोरालाई ब्लड क्यान्सर भयो र ब्लड क्यान्सर भएपछि उनले सम्पूर्ण भक्तहरूसँग निवेदन गरिन्, प्रभुहरू, माताजीहरू, मेरो छोरालाई ब्लड क्यान्सर भयो, अस्पतालमा ऊ एडमिट भएको छ, कृपया सबैले प्रार्थना गरिदिनु होला, उसको जीवन रक्षाको लागि प्रार्थना गरिदिनु होला भनेर सबैलाई भक्तहरूसँग प्रार्थना गरिन्। र भक्तहरूले पनि उहाँलाई भन्नुभयो, अवश्य माताजी हामी प्रार्थना त गर्छौँ, तर जीवन र मृत्यु हाम्रो हातमा छैन, सबै प्रभुको हातमा छ, त्यस कारणले गर्दा प्रभुमै आश्रित हुनुहोला, उहाँकै भरमा परौँ, यो नै बेस्ट हो, हामी प्रार्थना त अवश्य गरिदिन्छौँ। भक्तहरूले प्रार्थना पनि गरिदिनु भयो, नरसिंह भगवानको यज्ञ पनि गरिदिनु भयो होला, अनेकौँ किसिमले भगवान श्री हरिसँग प्रार्थना गरिदिनु भयो। तर प्रार्थना गर्दा गर्दै पनि ती माताजीका छोरा दिवंगत भए, उनले शरीर छोडे र आफ्ना छोराले शरीर छोडिसकेपछि, उनको मृत्यु भइसकेपछि ती माताजीले चटक्क भक्ति छोड्नुभयो अरे। त्यसपछि उहाँ मन्दिर पनि आउन छोड्नुभयो, त्यसपछि उहाँ भगवानको नाम पनि जप्न छोड्नुभयो, भगवानको नामै लिन भक्तहरूसँग भेट्न पनि उहाँले छोड्नुभयो। पछि बुझ्दाखेरि उहाँले त्यही भन्नुभयो कि भगवानै छैन, भगवान भइदिएको भए मलाई यस्तो दुःखमा किन राख्नुहुन्छ, मलाई यस्तो कष्ट हुँदाखेरि किन सहायता गर्नु, मेरो एउटै मात्र छोरोलाई किन लिएर जानुभयो, त्यही भएर म भगवान सगवान मान्दिनँ भनेर उहाँले भन्नुभयो। र हामी देख्न सक्दछौँ आजकल भक्तहरूको जीवनमा यसो सामान्य केही कुनै ठाउँमा कष्ट आइपर्यो, अलिकति दुःख आइपर्यो, कुनै ठाउँमा अलिकति अब्स्ट्राकल आयो भनेदेखि भक्तले ओहो मैले भक्ति गरेर यो भएको हो कि क्या हो, भगवान श्रीकृष्ण हुनुहुन्न होला, भगवानप्रतिको विश्वास उसले गुमाउँदछ। बिस्तार उसलाई थाहा, उसले यो कुरा बुझ्दैन कि त्यो उसकै कर्म अनुसार उसले पाएको दुःख हो, उसले कर्म अनुसार उसले पाएको फल हो। र भगवान श्रीकृष्ण प्रत्येकले यो संसारमा आफ्नो कर्म भोगुन् भन्ने चाहनुहुन्छ, किनभने कर्म नभोगिकन कोही पनि शुद्ध भक्त बन्न, शुद्ध बन्न सक्दैन। हेर्नुहोस्, फलामलाई जति आगोमा हालिन्छ त्यसबाट खिया निस्किन्छ। त्यसै गरेर जति हाम्रो कर्म निस्कँदै जान्छ, जति हामीहरू यो भौतिक जगतमा भक्ति गर्दै जान्छौँ, त्यति त्यति अझ हाम्रो कर्म निस्कँदै जान्छ, अझ हामी शुद्ध बन्दै जान्छौँ, हैन? त भगवान श्रीकृष्णले भक्तहरूको जीवनमा चाहिँ दयावश, कृपावश कर्मलाई कम गरिदिनुहुन्छ। ठुलो कर्म, ठुलो पापको फल थियो भनेदेखि त्यसलाई सानो बनाइदिनुहुन्छ, तर कर्म चाहिँ सबैले भोग्नुपर्छ। हेर्नुहोस्, तर कर्म भोग्नबाट नआत्तिनु पनि हुन्न, डराउनु पनि हुन्न। तर हामीहरू के देख्छौँ भन्दाखेरि भक्तहरू यसरी सानोतिनो कर्मको रियाक्सन भोग्नु पर्यो भनेर भगवानलाई नै चटक्क छोडिदिने कति भक्तहरू मैले पनि देखेको छु। त्यस्तो चाहिँ कदापि न। कुन्ती देवीको यो प्रार्थनाबाट हामीले के बुझ्न सक्दछौँ स्पष्ट कुरा कि मलाई दुःख दिनुहोस् प्रभु, दुःख, किनभने दुःखमा चाहिँ म हजुरको स्मरण गर्न सक्छु, याद गर्न सक्छु, सुखमा त म यादै गर्न सक्दिनँ। जब दुःख आइपर्छ तब पो भगवान्सँग हे प्रभु भनेर हामी प्रार्थना गर्न सक्छौँ। जब दुःख आइपरेको समयमा भक्तहरू कति ध्यान दिएर कति प्रेमपूर्वक आँखाबाट आँसु झारी झारी भगवानको नाम जप्नुहुन्छ, तपाईँहरूले पनि देख्नुभएको होला। तपाईँ आफैले पनि जप्नु, कुनै समस्या आउँछ जीवनमा, कष्ट आएपछि कति भित्र हृदयदेखि नै, अन्तरात्मादेखि नै कति प्रार्थना प्रेफुल मुडमा तपाईँ भगवान्सँग प्रार्थना गर्नुहुन्छ। तर जब सबै कुरा आफूले इच्छाएको कुरा जब तुरुन्त आफ्नो हातमा आउँछ, हैन, एकदम सबै कुरा सम्पन्न छ, राम्रो छ, सुन्दर छ, चिटिक्क परेको छ, अपुग केही पनि छैन भने त्यो बेलामा हामीलाई अल्छी लाग्छ, हामीलाई अलि भक्तिमा हाम्रो लापरवाही हुन थाल्छ।
त्यसकारण कहिले कहिले भगवान श्रीकृष्णले जानी जानिकन भक्तहरूलाई केही विपदहरूमा राखिदिनुहुन्छ, केही समस्याहरूमा राखिदिनुहुन्छ, ताकि भक्तले उहाँको स्मरण, किनभने कृष्ण भक्तले हरदम उहाँको स्मरण गरिरहोस् भन्ने चाहनुहुन्छ। किनभने उहाँको स्मरण गरेर त यो भवसागर, यो बार बार दुःख पाइरहनु पर्ने यो दुःखको सागरबाट मुक्त हुन सकिन्छ, नत्र उहाँको स्मरणै भएन भने त फेरि यही संसारमा 84 चक्रमा घुम्नु पर्यो। भगवान चाहनुहुन्न। त्यसकारण भक्तले यो कुरा विचार गर्छ र सधैँभरि यही मुडमा भगवानसँग प्रार्थना गर्छ। उसँग भएर पनि, उसँग धन सम्पत्ति होला, उसँग सुख सम्पत्ति होला, तैपनि ऊ नभएको जस्तो गर्दछ। ऊ वैराग्य हुन्छ, त्यसबाट विरक्त हुन्छ, भनेको छोड्ने होइन, त्यसबाट अनासक्त हुन्छ। अनासक्त भएर भगवानको भक्तिमा लाग्दछ प्यारा भक्त सज्जनवृन्द, र भगवान यसबाट खुसी बन्नुहुन्छ। हेर्नुहोस्, हे कृष्ण, माता यशोदाले बाँध्न लाग्दा हजुरले डरले व्याकुल हुँदै आँखाभरि आँसु लिनुभयो, यद्यपि साक्षात् काल पनि हजुरसँग डरले भयभीत हुन्छन्। हेर्नुहोस्, काल पनि हजुरसँग डराउँछन्, तर हजुरको लीला कस्तो अद्भुत छ, अपरम्पार, कसले बुझ्न सक्ने? हजुर माता यशोदाले हजुरलाई बाँध्न लाग्दा डोरीले हजुर रुनुभयो, धुरु धुरु आँसु झार्नु रुनुभयो। हे प्रभु, कति महान लीला छ हजुरको, प्रार्थना गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, शृण्वन्ति गायन्ति गृहन्ति वीक्षण स्मरन्ति नन्दन्ति तबै हितम जना। हे कृष्ण, जसले हजुरका दिव्य क्रियाकलापहरूको निरन्तर स्मरण गर्दछ, कीर्तन गर्दछन् तथा स्मरण गर्दछन्, वा अरू कसैले यसो गरेको सुन्दछ, उसको जीवन धन्य छ। वास्तवमा उसले हजुरको सजिलै दर्शन गर्न सक्दछ, निश्चय नै दर्शन गर्न सक्दछ। त्यसकारण प्यारा भक्त सज्जनवृन्द, भक्ति सिद्धान्त महाराजले बताइबक्सिनु भएको छ, हामीहरूले कृष्णको दर्शन गर्न खोज्ने होइन, वास्तवमा यस्तो कार्य गर्नु पर्यो, यस्तो भक्तिमय सेवा गर्नु पर्यो ताकि श्री कृष्ण हामीलाई भेट्नको लागि, हामीलाई देख्नको लागि, हामीलाई दर्शन दिनको लागि हामीभन्दा पनि उहाँ उत्सुक बन्नुहुनेछ। हेर्नुहोस् त त्यो के हो? कुन्ती देवी यहाँ उत्तर दिनुहुन्छ, शृण्वन्ति गायन्ति गृह्णन्ति, अर्थात् हामीहरूले उहाँको बारेमा सुन्नु, उहाँको नाम रूप गुण लीला सुन्नु पर्दछ, गायन्ती गाउनुपर्छ, गुणगान गर्नुपर्छ, महिमा गान गर्नुपर्छ, गृह्णन्ति कीर्तन गर्नुपर्छ, श्रवण गर्नुपर्दछ, हैन? यस प्रकार भक्ति जीवनमा हामी लागि पर्यौँ भने निश्चित रूपमा हामीले कृष्णको दर्शन गर्न सक्दछौँ, उहाँको असीम अपार कृपा प्राप्त गरेर आफ्नो जीवनमा धन्य हुन सक्दछौँ, उहाँको धाम जान सक्दछौँ। प्यारा भक्त सज्जनवृन्द, कुन्ती देवीको प्रार्थना वर्तमान समयमा सबैभन्दा महत्त्वपूर्ण प्रार्थना मध्येको एक प्रार्थना हो। यो प्रार्थना हरदम स्मरण गर्नुपर्दछ, याद गर्नुपर्दछ, किनकि वर्तमान समयमा दुःख छ। कलियुगमा भक्तहरूले धेरै, प्रत्येक भक्तहरूले मात्र होइन, यो कलियुगमा यो संसारमा सबैले दुःख पाइरहेका छन् र भक्तहरूले पनि निश्चित रूपमा भौतिक दुःख, भौतिक तापहरू भक्तले पनि भोगिरहनु परेको हुन्छ। तर भक्त यसबाट विचलित हुँदैन, भक्त यसबाट अलिकति पनि डग्दैन। भक्त त सम्पूर्ण विपद दुःख कष्टहरूलाई कृष्णको स्मरण गर्ने एउटा साधनको रूपमा लिन्छ, त्यो त एउटा अवसरको रूपमा लिन्छ र हरदम उहाँको स्मरणमा लागि पर्दछ। कहिले पनि डग्दैन, दुःखदेखि भाग्दैन, कष्टदेखि डराउँदैन। यो हो भक्तको महानता र भगवान यस्ता भक्तहरूको धन भइदिनुहुन्छ, सम्पत्ति भइदिनुहुन्छ। त्वम अकिञ्चन गोचर। हरे कृष्ण। प्यारा भक्त सज्जनवृन्द, आजको लागि भागवतको यो प्रसङ्ग, यो कथा म यहीँ बिट मार्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला, लेखी पठाउनुहोला। हरे कृष्ण, श्री राधे।
जय राधा माधव कुञ्ज बिहारी।